हरे कृष्ण। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुर्मीलितं येन तस्मै श्री गुरुवे नमः। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामी इति नामिने। नमस्ते सरस्वदेव गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। नमो महावदान्याय कृष्ण प्रेम प्रदायते कृष्णाय कृष्ण चैतन्य नाम्ने गौच्छ नाम। नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगत हिताय कृष्णाय गोविन्दाय नमो नमः। ब्रह्मत्वै सृजयते विश्वं स्थिति पालयते पुनः रुद्ररूपाय कल्पान्ते नमस्तुभ्यं त्रिमूर्तये। शुक्लां वरधरं विष्णुं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्न प्रशान्नयेत्। यस्य स्मरेण मात्रेण जन्म संसार बन्धनात् परमं यो महत्तेज परमं यो महत्तपः परमं यो महद्ब्रह्म परमं यः परायणं पवित्राणां पवित्रं यो मंगलानां च मंगलं देवतां देवतानां च भूतानां यो अव्ययपिता विष्णुं जिष्णु महाविष्णुं प्रभविष्णु महेश्वरम् अनेक रूप दैत्यान्तं नमामि पुरुषोत्तमं। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वोधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिर्हृदयानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथम्। ओम श्री रामाय नमः, कृष्णाय नमः, विष्णवे नमः, नारायणाय नमः। ओम नमः शिवाय। ओम दुर्गाय नमः। ओम सूर्याय नमः। ओम गणेशाय नमः। ओम गंगणपतये नमः। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। समस्त भगवत चरणाम अनुरागी भगवान श्री कृष्णका समुपासक आनन्दकन्द सच्चिदानन्द वृन्दावन चन्द्र श्रीकृष्ण चन्द्रको मकर मिलिन्दको रसिक वृन्दका भक्तहरू, यहाँहरू सबैको हृदयमा सर्वप्रथम म वल्लभ चैतन्य दास साष्टाङ्ग दण्डवत प्रणाम गर्दछु। साथै यहाँहरूको हृदयमा विराजमान हुनुभएका त्यस सर्वद्रष्टा सर्वनियन्ता सर्वेश्वर सर्वशक्तिमान सर्वव्यापी सर्वज्ञानी भगवान श्रीकृष्णको चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दछु। हरे कृष्ण। हाम्रो मानव शरीर अति नै दुर्लभ छ। राजा जनकले विदेह राजा, उहाँ विदेह हुनुहुन्थ्यो, उहाँ स्वर्ण थालमा खाना खानुहुन्थ्यो, तर उहाँ विदेह हुनुहुन्थ्यो, अर्थात् देह भइकन पनि नभएको जस्तो। र उहाँले श्रीमद् भागवत महापुराणको 11 स्कन्धको दोस्रो अध्यायको 29औं मन्त्रमा भन्नुहुन्छ, दुर्लभो मानुषो देहो देहिनाम क्षणभङ्गुर। अर्थात् यो हामीले मानिसले प्राप्त गरेको जुन दुर्लभ शरीर छ नि, यो क्षणभङ्गुर छ र अति दुर्लभ छ अरे, अति दुर्लभ छ, तर हामीले प्राप्त गरेका छौँ। अनि त्यही श्रीमद् भागवत महापुराणले भन्छ, सबै पुंसान परो धर्मो यतो भक्तिर अधोक्षजे अहितुक्य अप्रतिहता यो यात्मा सुप्रसिद्धति। अर्थात् सबै पुंसान परो धर्मो रे, सबै मनुष्यहरूको परम धर्म के हो रे भने यतो भक्तिर अधोक्षजे, त्यस अधोक्षज, त्यस श्रीकृष्णको भक्ति गर्ने हो। अहितुक्य अप्रतिहता रे, कस्तो हुनु पर्यो भक्ति? अहितुक्य अप्रतिहत। अहितुक्य भनेको कुनै हेतु, कुनै कामना, कुनै इच्छा बिना, र अप्रतिहत भनेको निरन्तर हुनु पर्यो। यो यात्मा सुप्रसिद्धति, त्यस्ता आत्माहरूलाई, त्यस्ता जीवात्माहरूलाई भगवानबाट प्रसाद अर्थात् कृपा प्रदान हुन्छ भनेर भागवतले भन्दछ। पहिला हामीले के बुझ्नु पर्दछ भने किन भगवान श्रीकृष्णको भक्ति गर्ने त? तर आखिर प्रभुपाद, हाम्रो गुरुदेव प्रभुपादले भन्नुभएको नै किन सत्य, किन सत्य हो, किन भगवान श्रीकृष्णकै भक्ति गर्ने? हेर्नुहोस्, हाम्रो शास्त्रबाट हामीले ज्ञान लिनुपर्दछ, किनभने भगवान त नहम प्रकाश सर्वस्य, उनी प्रकाशित छैनन् हाम्रो अघि। भनेपछि शास्त्रमा हामी पस्ने श्रुति, स्मृति, न्याय प्रस्थान, श्रुति प्रस्थान, स्मृति प्रस्थान भनिन्छ। हामी श्रुति प्रस्थानबाट एकचोटि हेरौँ। गोपालता पनि उपनिषद, उपनिषद भनेको वेदको सारांश भनेर बुझ्नु होला अहिलेलाई। र त्यसमा तीनवटा प्रश्न गरिएको छ क्या।
वेदको गोपालतापनि उपनिषदमा तीनवटा प्रश्न गरिएको छ। कः परमो देवः, पहिलो प्रश्न। कुतो मृत्योर्बिभेति, दोस्रो प्रश्न। कस्य विज्ञानेन खेलम विज्ञातम भवति, तीनटा प्रश्न गरियो। कः परमो देवः, को परम देव हुनुहुन्छ? कुतो मृत्योर्बिभेति, को देखेर मृत्यु पनि तर्सिन्छ अरे। कस्य विज्ञानेन खेलम विज्ञातम भवति, जसलाई जानेपछि कोही अन्य जान्ने पर्ने आवश्यकता छैन। उपनिषदको तीनटा प्रश्न छ र त्यसको उत्तर त्यही उपनिषदले दिएको छ। कः परमो देवः कृष्ण वै परमं दैवतम, उत्तर दियो कृष्ण नै हुनुहुन्छ परम देव। कुतो मृत्योर्बिभेति, कोसँग मृत्यु पनि डराउँछ? गोविन्दा मृत्योर्बिभेति, त्यस गोविन्दसँग मृत्यु पनि काम्दछ। भयाद्यस्य मृत्युर्तपति भयातपति सूर्यः इन्द्रस्य वायुस्य मृत्युर्धावति पञ्चमः, कठोपनिषदले भन्छ त्यस परम देव एकजना छ रे जसबाट मृत्यु काँप्छ रे, जसबाट इन्द्र वायु काँप्छन् रे। अनि अर्को प्रश्न थियो कस्य विज्ञानेन खेलम विज्ञातम भवति, कसलाई जानेपछि केही अन्य जान्नुपर्ने जरुरत छैन। त्यसको उत्तर दियो उपनिषदले गोपीजन वल्लभ ज्ञानेन विज्ञातम भवति, अर्थात् त्यस गोपिका जन, गोपिका प्रिय त्यस श्री कृष्णलाई जाने भनेदेखि त अन्य केही जान्नुपर्ने जरुरत छैन। ब्रह्मण्यो देवकी पुत्र, ब्रह्म हो त्यस देवकी पुत्र भनेर शास्त्र भन्दछ। कृष्णभूजातक शब्द अणश्च निवृत्तिवाचकः तयोर ऐक्यं परम ब्रह्म कृष्ण इति विधीयते। शास्त्र भन्छ हेर्नुहोस्, कृष्णभू जातक शब्द, कृष्ण भन्ने शब्दमा दुईटा शब्द छ अरे। कृष्णलाई भू जनाउने शब्द यदि मान्य हो भने अणश्च निवृत्तिवाचक, अणश कृष्णमा अण जुन छ निवृत्तिवाचक आनन्द जनाउने शब्द हो रे। अर्थात् कृष्ण भनेको त्यस्तो शब्द हो जसबाट सदैव आनन्द प्राप्ति हुन्छ। भगवद्गीता सबैले पढ्नुभयो होला। अहम सर्वस्य प्रभवो मत्तः सर्व प्रवर्तते, गीता 10:8, दशौं अध्यायको 8औं श्लोकमा अहम सर्वस्य प्रभवो, म सबैको प्रभु हुँ। मत्तः परतरम नान्य किंचित दस्ति धनञ्जय, गीता 7:7। भूमिरापो अनलो वायुः खं मन बुद्धिरेव च अहंकार इत्यं मे भिन्ना प्रकृतिरष्टता अपरेयमिदस्तु अन्यां प्रकृतिं विद्धि मे परां जीवभूता महाबाहो येदं धारते जगत् एतज्योनीनि सर्वाणि भूतानि इति अवधारय अहं कृष्णस्य जगतः प्रह प्रलयस्तथा मत्तः परतरं नान्य किंचिदस्ति धनञ्जय मयि सर्वम् इदं प्रोक्तं सूत्रे मणिगणा युवा। गीता 7:4 7:5 7:6 7:7। के भन्नुहुन्छ उहाँले? म नै सबै हुँ, यो पृथ्वी जल तेज वायु आकाश यो सबै मै हुँ। म भन्दा माथि मत्तः परतरं नान्य किंचित जस, म भन्दा माथि अलिकति किंचित मात्र पनि केही छैन। यी यावत वैदिक शास्त्रीय मन्त्रहरूद्वारा भगवान श्रीकृष्णको विशिष्टता अवश्य पनि हामी देख्दछौँ। त्यसो भए शिव आदि देवताहरू को हुन् त? हेर्नुहोस् है, प्रश्न गहन छ। शिव विष्णु आदि देवी देवताहरू को हुन् त? हेर्नुहोस्, भगवान श्रीकृष्णले जब लडाईँमा आफ्नो विशाल आफ्नो शरीरको दर्शन गर्नुहुन्छ, त्यतिखेर अर्जुनले त्यस भगवानको विशाल शरीर देखेर के भन्नुहुन्छ? पश्यामि देवांस्तव देवदेहे सर्वस्तथा भूत विशेष संघान ब्रह्माण्डमैशं कमलासनिस्थं ऋषिश्च सर्वोर्गान दिव्यान। गीता 11 अध्यायको 15औं श्लोक। के भन्नुहुन्छ? पश्यामि, देख्दैछु म, देवांस्तव देवदेहे, तिम्रो शरीरभित्र समस्त देवताहरू देखिरहेको छु। सर्वस्तथा भूत विशेष संघान, समस्त ब्रह्माण्ड म त्यहाँभित्र देखिरहेको छु। ब्रह्माण्डमैशं, ब्रह्माजी कमलासनिस्थम, कमलामा विराजमान भएका ब्रह्माजी म देखिरहेको छु। ईश शिवजी म त्यहाँ देखिरहेको छु। ऋषिश्च सर्वोर्गान दिव्यान, ऋषि म देखिरहेको छु। उर्गान भनेको समस्त नाग लोक त्यहाँ म देखिरहेको छु। भन्नुको मतलब के देखिन्छ त भन्दाखेरि हाम्रो जुन एउटा नजर छ, रमेश दिनेश भन्ने छुट्टा छुट्टै व्यक्तित्व हो, त्यस्तै गरिकन भगवान श्री कृष्ण, शिवजी, गणेशजी यावत छुट्टा छुट्टै होइनन् भनेर यो मन्त्रले प्रश्न गर्दछ। त्यस श्री कृष्ण भित्र नै सबै छन्।
यो कुरा बुझ्नु पर्यो हामीले। भेद बुद्धि ल्याउनु भएन। भगवान श्री कृष्णभित्र नै अर्जुनले त्यसै देखे त। माता यशोदा मैयाले भगवान श्री कृष्ण बालकमा जब उनले माटो खाए, मुख आ गर्दाखेरि के देखे त्यहाँ? समस्त ब्रह्माण्ड देखे त्यहाँ, त्यहाँ गोलोक देखे, त्यहाँ वृन्दावन देखे, त्यहाँ आफैलाई देखे, आफैले माटो खाइरहेको पनि देखे। भन्नुको यसले के देखाउँछ भन्दाखेरि भगवान श्रीकृष्ण भनेको त्यो तत्त्व हो जसभित्र सबै छ। तदैव अग्नि तद आदित्य तद वायु तत्तु चन्द्रमा तदैव शुक्रम तद ब्रह्म त आपः स प्रजापति। यजुर्वेद 32:2। सर्वनिमेषा जगिरे विद्युतः पुरुषादधि नैनमूर्ध्व न तिर्यञ्च न मध्ये न परिजग्रवत् न तस्य प्रतिमा अस्ति यस्य नाम महत् यशः। भनेको के? त्यही वायु, त्यही श्रीकृष्ण नै, त्यही परमदेव उहाँ नै हुनुहुन्छ बृहस्पति, उहाँ नै ब्रह्माजी हुनुहुन्छ। ब्रह्म भनेको त्यही हो, उहाँ नै सबै हुनुहुन्छ। संसारमा जति पनि जाज्वल्यमान बिजुली चम्किरहेको छ, विद्युत देख्दछौँ, त्यो शक्ति कहाँबाट आइरहेको छ? त्यही भगवान श्रीकृष्णबाट आइरहेको छ। न तस्य प्रतिमा अस्ति, उनको कुनै प्रतिमा छैन। यसलाई लिएर निराकारवादी भनौँ अथवा मायावादी भनौँ, उहाँहरूले प्रतिमाको एकै अर्थ लगाइदिए। प्रतिमाको अर्थ लगाइदिए मूर्ति। न तस्य प्रतिमा अस्तिको अर्थ उनीहरूले के लगाइदिए? उनको कुनै मूर्ति छैन भनेर मूर्ति पूजा बन्द गराउन खोजिरहेका छन्। तर यसमा प्रतिमाको त विभिन्न अर्थ हुन्छ। श्री 5 महाराजा धीराज पृथ्वीनारायण शाह वीरताका प्रतिमा थिए मैले भने। त्यसको मतलब के पृथ्वीनारायण शाह प्रतिमा हुन् भन्न खोजे हो र मैले? होइन नि, उनी वीरताका प्रतीक थिए भनेको। त्यस्तै गरिकन न तस्य प्रतिमा अस्ति यस्य नाम महत् यशः भनेको त्यस परमदेवको कुनै अन्य वैकल्पिकता अथवा कुनै अन्य उनी बराबरको कोही पनि छैन भन्न खोजेको यो मन्त्रले। यसमा कुनै न तस्य प्रतिमा अस्ति भनेर कुनै उनको मूर्ति छैन भनेर भन्न खोजेको होइन। त्यस्ता छन् हाम्रा श्रीकृष्ण र उहाँभित्र नै समस्त देव छन्। अब एउटा कुरा के बुझ्नु पर्यो भने हामी को हौँ त? हामी को हौँ र हामी के चाहन्छौँ? अविनाशी तु तद्विधि एनम सर्वम इदम ततम विनाशम अव्ययस्य अस्य न कश्चित् कर्तुम अर्हति। गीता 2:17। तिमी अविनाशी छौ भन्नुहुन्छ भगवान श्रीकृष्ण। न जायते म्रियते वा कदाचन नायम भूत्वा भविता वा न भूयः। तिमी भविष्यमा पहिला पनि थियौ, अहिले पनि छौ, पछि पनि हुनेछौ। न हन्यते हन्यमाने शरीरे, यो शरीर मर्दैमा तिमी मर्दैनौ भन्नुहुन्छ। वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरोपराणि तथा शरीराणि विहाय जीर्णा नन्यानि संयाति नवानि देही। अर्थात् यस शरीर त यस लुगा जस्तो हो। लुगा जसरी हामीले परिवर्तन गर्दछौँ त्यसरी नै यस शरीर परिवर्तन हुन्छ, तर हामी आत्मीय रूपमा त्यही एक छौँ, थियौँ र रहनेछौँ। त्यसो भए हाम्रो त्यस परमदेवसँग नाता के छ त? त्यो कृष्णलाई किन जप गर्ने, कृष्णलाई किन पूजा गर्ने हामीले? किन? शास्त्रीय परिभाषा हेर्दाखेरि भगवान के भन्नुहुन्छ भने मामै वांशो जीव लोके जीवभूत सनातनः मनः षष्ठानि इन्द्रियाणि प्रकृतिस्थानि कर्षति। गीता 15:7। मामै वांशो जीव लोके, तिमीहरू सबै मेरा अंश हुन्। अपरेयम इदस्तु अन्याम प्रकृतिम विद्धि मे पराम, तिमीहरू मेरो सबै पराशक्ति हौ भनेर भगवान श्रीकृष्ण भन्नुहुन्छ। हामी उहाँको पराशक्ति हौँ। नारायणो माता पिता भ्राता निवास, सुबालोपनिषद 6:4। उनी नै हाम्रो माता पिता हुन् रे। भगवान श्रीकृष्ण सबै आफै भन्नुहुन्छ, पिता अहम अस्ये मातो माता धाता पितामह। गीता 9:17। म तिमीहरूको सबै माता पिता हुँ। भगवान श्रीकृष्ण हाम्रो सबै हुनुहुन्छ। यसरी हाम्रो एउटा सम्बन्ध स्थापित छ उहाँसँग। माता पिता प्रवह प्रलय स्थानम निधानम बीजम अव्ययम बीजम माम सर्वभूतानाम विद्धिपात सनातनम। म सबैको बीज तत्त्व हुँ, यो कुरा बुझ भगवान भन्नुहुन्छ। उहाँ त्यस हाम्रो परम हजुरबुवा हुनुहुन्छ। अर्को उहाँसँग हाम्रो सम्बन्ध कस्तो छ?
भगवान श्रीकृष्णसँग हाम्रो अर्को सायुज्य सम्बन्ध पनि छ। द्वा सयुजा सुपर्णा सखाया समानम वृक्षम परिशस्य जाति तयोरन्य पिपलम स्वादु अक्ति अन्य अनस्न विचाकशिति भनेर ऋग्वेदले भन्दछ। अर्थात् द्वा सयुजा सुपर्णा सखाया, दुईटा चरा, एउटा चरा र अर्को चरा एउटा रुखमा छ अरे। एउटा चाहिँ नि हिँडिरहन्छ अरे, एउटाले चाहिँ नि कर्म चाहिँ नि फल, कर्मको फल भोग्छ अरे। त्यो कर्मफल भोग्ने चाहिँ नि हामी हौँ भने त्यस हेरिरहने भगवान श्रीकृष्ण हुनुहुन्छ। अब त्यस श्रीकृष्णलाई प्राप्त गर्नु छ, किनभनेदेखि त हाम्रो उहाँसँग सम्बन्ध छ। ईश्वर परमः कृष्ण सच्चिदानन्द विग्रह अनादिर रादिर गोविन्द सर्वकारण कारणम, उहाँ सबैको कारणको पनि कारण हुनुहुन्छ। र त्यस सच्चिदानन्दमय विग्रह श्रीकृष्णको हामी अंश छौँ र हामी त्यसै कारणले हामी पनि सच्चिदानन्दमय नै छौँ। सत भनेको पूर्ण नित्य रहने, चित्त भनेको पूर्ण ज्ञानी, आनन्दमय। यो तिनवटा प्राप्ति नै हाम्रो वास्तविक लक्ष्य हो र हामी त्यही प्राप्त गर्नको लागि तपाईँ घर, जग्गा, मोटर गाडी, आफ्नो छोराछोरी, यही आनन्द खोज्नुहुन्छ। वास्तवमा शास्त्र भन्छ आनन्द एव हि रस्तात् आनन्दः पश्चात् आनन्दः पुरस्तात् आनन्दो दक्षिणतः आनन्दो उत्तरतः आनन्द एवेदग्वं सर्वं। जताततै आनन्दै आनन्द छ अरे, दक्षिणतिर पनि आनन्द छ, उत्तर पनि आनन्द छ। हामी आनन्द चाहन्छौँ, हामी सबै यहाँ भेला भएका छौँ, भगवान श्रीकृष्णको नाम जप गर्दछौँ। हामी वास्तविक चाहन्छौँ के त? आनन्द चाहन्छौँ। आनन्द नै चाहने, म चाहन्छु कि आनन्द। र त्यो आनन्द हामीले धेरै ठाउँमा खोज्छौँ। हामीले घरमा श्रीमतीमा आहा त्यो केटा कति सुन्दर छ, त्यो स्त्री कति राम्री छ, त्यसलाई बिहा गर्न पाए त आनन्द आउँछ। बिहा गर्नुहुन्छ पछि 4-5 मिनट फेरि छैन आनन्द। यो गाडी, यो चाहिँ नि यो नयाँ मोडल आएको छ आइफोन 7, यो 7 लिन पाए त आनन्द भइहाल्छ। आइफोन 7 आएपछि उता आइफोन 8 आइसकेको हुन्छ, आनन्द गइगयो। हामी जहिले पनि आनन्दकै खोजीमा हुन्छौँ। हेर्नुहोस्, त्यो दौडिरहेको कुकुर, त्यो उडिरहेको चरा, सबै आनन्दकै खोजीमा दौडिरहेको छ। किन? पानी बगाइदिनुहोस् त, यसरी यो बग्छ नि, हामीले गिलास लडाइदियो भने त्यो गिलासको पानी बगेर आखिर जान खोजेको कहाँ? त्यो बगेको त समुद्र जान खोजेको हो। प्रत्येक खोला नाला हेर्नुहोस्, उसको प्रत्येक जाने उसको अन्तिम गन्तव्य समुद्र नै हुन्छ। त्यसै गरिकन हामी जान खोजेका छौँ आनन्द प्राप्तिको लागि, र त्यो आनन्द भनेको तम एवं गोविन्दम सच्चिदानन्द विग्रह, उनी नै हुनुहुन्छ आनन्द। शास्त्रले चिच्याई चिच्याई भन्छ, तिमीले पाए खोजेको वास्तविक आनन्द श्रीकृष्णमा छ। तर त्यस श्रीकृष्ण प्राप्त गर्नको लागि हामी हाम्रो बलबुताले प्राप्त गर्न सक्छौँ त? हामी के जप गरेर प्राप्त गर्न सक्छौँ? शास्त्रले के भन्छ? शास्त्र भन्छ, ब्रह्माजीले के भन्नुहुन्छ? यन्न देवा न मुनयो न चहम न शंकरः जानन्ति परमेशस्यो तद् विष्णुः परम पदम। विष्णु पुराणमा भन्नुहुन्छ। भन्दाखेरि यन्न देवा न मुनयो, न देवताले न मनुष्यले न मैले त्यस परम देव विष्णुलाई जान्न सकिँदैन भन्नुहुन्छ। ब्रह्माजी यतापट्टि भन्नुहुन्छ, न हम न यूयम यत्र ताम गतिम विदुर्न वामदेव कुत अपरे सुराहा। भागवतमा भन्नुहुन्छ, न मैले जान्दछु न शिवजीले जान्छन् त्यस परम देवलाई भने कसरी जान्ने त? श्री कृष्णलाई जान्नको लागि हामी हाम्रो शक्तिबाट असम्भव, शास्त्र त्यही भन्छ। वेदलाई सोध, श्वेताश्वतर उपनिषदले पनि त्यही भन्छ, अपाणि पादो जहनो ग्रहीता पश्यति चक्षुष्वत्व कर्णः स वेत्ति वेद्यम न च तस्य अस्ति वेत्ता। अर्थात् अपाणि पादो रे, उनको त्यो परम देवको अपाणि पा, उसको खुट्टै छैन तर दौडिन्छ रे। जहनो ग्रहीता पश्यति चक्षुष्वत्व कर्णः, उसले आँखाले देख्छ सबैतिर, श्रोत्व कर्ण उसले कानले सुन्दछ, स वेत्ति वेद्यम न च तस्य अस्ति वेत्ता, उनलाई सबै थाहा छ तर उनलाई जान्न कोही पनि सक्दैन। ब्रह्माजीले ब्रह्म संहितामा पनि भन्नुहुन्छ, पन्थास्तु कोटि शतवत्सर सम्प्रगम्यो वायोरथापि मनोसो मुनुपुङ्गवानाम सोप्यस्ति यत् प्रपदसीम्य विचिन्त्य तत्त्वे गोविन्दमादि पुरुषम तमहं भजामि। अर्थात् त्यस्ता योगीहरू जसले वायुको योग गरेर वायु नै मात्रै पिएर त्यस भगवान श्रीकृष्णको योग साधना गर्नेहरूलाई पनि भगवान श्रीकृष्णले खालि औँलाको टुप्पो मात्र देखाइदिनुहुन्छ अरे। भनेपछि त्यस्ता छन् हाम्रा श्रीकृष्ण, जसलाई प्राप्त गर्नको लागि असम्भव भन्छ शास्त्रले। तर के गर्ने त? अब भगवान छन्, श्रीकृष्ण परमदेव हुनुहुन्छ, उहाँभित्र नै सबै चिज छ र उहाँलाई प्राप्त गर्न असम्भव भन्दैछ शास्त्रले। फेरि यतापट्टि त्यस परमदेवलाई पाऊ पनि भन्छ। भनेपछि कुरा के हो त? कसरी प्राप्त गर्ने त? भगवान श्रीकृष्णलाई प्राप्त गर्ने कसरी यदि हाम्रो स्वप्रयत्नबाट प्राप्त हुँदैन भने? वेदलाई सोधौँ, नावेद बिन मनुते तम बृहन्तम, सबै कुरा वेदबाट लिनु भन्ने वेदकै आशय छ। र वेदलाई सोधौँ, शास्त्रलाई सोधौँ। शास्त्रमा श्वेताश्वतर उपनिषदको तेस्रो अध्यायको 20औं श्लोकले भन्छ, अणोर अणियान महतो महिया नात्मा गुहाया निहितोस्य जन्तोह तम क्रतुः पश्यति वीतशोको धातुः प्रसादात महिमानमिशन। अणोर अणियान महतो महिया, उनी कस्ता छन् रे त्यस परमदेव भने अणुभन्दा सूक्ष्म छन् रे, महानमा महान छन् रे। नात्मा गुहाया निहितोस्य जन्तोह, प्रत्येक प्रत्येक जीवात्माको हृदयमा उनी बसेका छन् रे। तम क्रतुः पश्यति वीतशोको हो, उनको क्रियाकलाप कसले देख्दछ रे? वीतशोको अर्थात् कसै एउटा जो जान्न चाहन्छ उसले देख्दछ रे। धातुः प्रसादात महिमान मिशन, अर्थात् त्यस्तालाई मात्रै उनले कृपा गर्दछन्। अर्थात् कृपा गरे भने उनलाई जान्न सकिन्छ। अर्थात् वेदले स्पष्टसँग के भन्यो भने उहाँलाई जान्न सकिँदैन, तर यदि उहाँको स्वयंको कृपा छ भने हामी उहाँलाई जान्न सक्दछौँ। अर्थात् उहाँकै कृपा हुनु पर्यो। तदेव विदित्वाति मृत्युमेति नान्यः पन्था विद्यते तमेव शरणं गच्छ सर्वभावेन भारत तत्प्रसादात् पराम शान्तिं स्थानं प्राप्स्यति। भगवानले पनि भन्नुहुन्छ तदेव शरणं गच्छ सर्वभावेन भारत, उसको शरणमा जाऊ हे अर्जुन, तत्प्रसादात् उनको कृपाले, उनको कृपा। सर्वकर्मण्यपि सदा कुर्वाणु माम व्यापाश्रयः मत्प्रसादात्, फेरि प्रसादात् आयो, मेरो कृपाले, मेरो सबै कर्महरू त्यागेर मेरो शरणमा आऊ, मेरो कृपाले तिमीले मलाई प्राप्त गर्दछौ। भन्न खोज्या के भने हाम्रो शास्त्रले के भन्छ भने भगवान श्री कृष्णको कृपा नभइकन उहाँलाई प्राप्त गर्न सकिँदैन। अर्जुनलाई पनि कच्छित एतत् श्रुतं पार्थ एकाग्रेण मनसा कच्चित अज्ञान समूह प्रष्टस्ते धनञ्जय, गीता 18:72 सोध्नुहुन्छ, यति मैले भनिसकेपछि हे अर्जुन तिमीले ज्ञान पायो त? अर्जुन भन्नुहुन्छ 18:73 नष्टो मोह स्मृतिर्लब्धा त्वत्प्रसादात् मया अच्युत, त्वत्प्रसादात् तिम्रो कृपाले। अर्जुन पनि यहाँ माने कि तिम्रो कृपाले गर्दाखेरि मात्रै मैले ज्ञान प्राप्त गरेँ, अर्थात् प्रसादात, उहाँको प्रसाद हुनु पर्यो। अब अर्को अन्तिम प्रश्न रह्यो, त्यसो भए श्रीकृष्णको कृपा कसलाई रहन्छ त? न वेद बिन मनुते तम बृहन्तम, वेदले भनेकै अनुसरण गरौँ। वेदले भन्छ वेदलाई नै सोध। श्वेताश्वतर उपनिषद अर्थात् वेदको सारांशले भन्दछ, यस्य देवे पराभक्ति यथा देवे तथा गुरौ तस्यैते कथिता हि याता प्रकाशन्ते महात्मनः। अर्थात् तपाईहरूले हामीहरूले जसले आफ्नो गुरुलाई र आफ्नो श्रीकृष्णलाई हामीले भक्ति गर्दछौँ त्यसलाई नै भगवान श्रीकृष्णले कृपा गर्नुहुन्छ। य यथा माम प्रपद्यन्ते तांस तथैव भजाम्यहम्, गीता 4:11। जसले म प्रति जुन भावना बोकेर आउँदछ त्यसलाई नै म कृपा गर्दछु। जस्तो चाहन्छ, जस्तो किसिमको म प्रति ऊ आउँदछ म त्यस्तै किसिमको उसँग व्यवहार गर्दछु। भन्दाखेरि के बुझियो भन्दाखेरि त्यस परमदेव भगवान श्रीकृष्ण प्राप्त गर्नको लागि हामीले उहाँको कृपा प्राप्त गर्नुपर्दछ र उहाँको कृपा प्राप्त गर्नलाई उहाँको भक्ति आवश्यक छ। ब्रह्माजी पनि भन्नुहुन्छ, अद्वैतम अच्युतम अनादिम अनन्त रूपम आद्यम पुराण पुरुषम नवयौवनम च वेदेषु दुर्लभमा दुर्लभ मात्र भक्तौ, मात्र भक्तौ गोविन्दम आदि पुरुषम तमहं भजामि। त्यस्ता गोविन्दलाई प्राप्त गर्नको लागि, त्यस्ता अद्वैत अच्युत गोविन्दलाई प्राप्त गर्नको लागि हामी भक्ति गर्नुपर्दछ। अब आयो प्रश्न, अब हामी भक्ति कसरी गर्ने?
हामी शास्त्रभन्दा बाहिर जानु हुँदैन। मेरो एउटा प्रिन्सिपल छ, कसैले जतिसुकै यति दारै पारेको बाबाजी नै किन नआओस्, कुनै पनि कुरा उसले भन्छ भने मलाई शास्त्रको यो श्लोकमा भनेर देखाउनु पर्दछ अनि मान्छु, नत्र भने कसैले भनेको कुरा मान्नेतर्फ हामी लाग्नु हुँदैन। शास्त्रभन्दा बाहिर एक इन्च पनि दायाँ बायाँ नजाउँ। शास्त्रमा लेखेको छ भने चोके, होइन भनेदेखि त मान्नुपर्ने जरुरत छैन। अहिले त विभिन्न किसिमका पन्थ सम्प्रदायहरू आएका छन्, यहाँसम्म कि महाभारत र रामायणमा रामायण पछि भएको महाभारत पहिला भएको पनि भन्दा रहेछन्। यतिसम्म पनि विचलित भएको पन्थ सम्प्रदायहरू आइसकेका छन्। पद्मपुराणले द्वात्रिंश दक्षिणम मन्त्रम प्रजपत वैष्णवी नित्य राधा कृष्ण स्थलम लभेत भनेर पद्मपुराणमा भनेको छ। अर्थात् द्वात्रिंश दक्षरम मन्त्रम नाम षोडश कान्तिवम, एउटा मन्त्र छ अरे द्वात्रिंश दक्षरम मन्त्रम, अर्थात् 32वटा अक्षर भएको नाम षोडश कान्तिवम, त्यसमा 32 अक्षरको 16वटा भगवानको नाम भएको त्यो मन्त्रको जप गरे भनेदेखि त राधा कृष्णको स्थल प्राप्त हुँदछ भनेर हामी कलिसन्तरण उपनिषदमा गयो भने त्यसमा हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे इति षोडशकम नाम नाम कलिकल्मष नाशना नातः परतो उपाय सर्ववेदेषु दृश्यते। षोडशावृतस्य जीवस्य आवरण विनाशनम नातः परम उपाय सर्ववेदेषु दृश्यते भनेर कलिसन्तरण उपनिषदले भन्दछ। अर्थात् हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यो मन्त्र नै कलियुगको लागि बनेको मन्त्र हो। यही मन्त्रको जप गरौँ र यही मन्त्रको जपबाट नै हामी कलिकल्मष नाश गर्दछौँ र भगवान श्रीकृष्ण प्राप्ति गर्दछौँ। त्यसै कारणले अब हामी यही मन्त्रको सहयोगले भगवान श्रीकृष्णको कृपा प्राप्त गर्ने कोसिस गरौँ। यही भन्दै म केही शब्दहरू यही टुङ्ग्याउँछु। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरि ओम तत्सत। हरे कृष्ण।
हरे कृष्ण। धन्यवाद हाम्रो वल्लभ चैतन्य प्रभुले अत्यन्त सारगर्भित।